नमस्कार, म अर्जुन ज्ञवाली। न त भारतको आरएसएस र बीजेपी को हिन्दू एजेन्डा हो, न त नेपालको राप्रपाको हिन्दू एजेन्डा हो। यी दुईटैका के हुन् भन्दा नारा हुन्, हैन। यो दुवै वास्तविक एजेन्डाभन्दा टाढा छन्। जस्तो तपाईँले चीनमा हेर्नुहुन्छ भने चिनिया कम्युनिस्ट पार्टी र अहिले त जस्तो सी जिनपिङ विचार पनि त्यहाँ आएको छ। जस्तो सी जिनपिङ विचारले त्यहाँको कन्फ्युसियस र ताओलाई सँगसँगै लिएर गएको छ। जस्तो त्यहाँको शिक्षा प्रणालीमा के छ भन्दाखेरि अहिले ताओ र कन्फ्युसियस अनिवार्य पढाइ हुन्छ। अब प्रत्येक के भन्दा चिनिया जनताका बिचमा त्यहाँको स्थानीय धर्म संस्कृतिको सम्बन्धमा पढाइ हुन्छ। तर त्यो नारा होइन। जस्तो चिनिया कम्युनिस्ट पार्टी अथवा चिनिया राज्य सत्ताले त्यसलाई एजेन्डाको रूपमा लग्यो। तर भारतको बीजेपीको के हो भन्दाखेरि नारा हो। जस्तो यहाँका राप्रपा लगायतका, जस्तो काङ्ग्रेसको पनि त्यही नै हो। जस्तो काङ्ग्रेसभित्र पनि यो कतिपय तपाईँको जुन के भन्दा कुरा हिन्दूको उनीहरूले भोट ब्याङ्कको लागि यसलाई प्रयोग गर्नका निमित्त उनीहरू आएका छन्। जस्तो उनीहरूको एजेन्डा होइन। तपाईँले पञ्चायतकालमै हेर्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहासतर्फ जाने हो भने तपाईँ पञ्चायतकालमै जानुपर्छ। जस्तो योगी नरहरिनाथको लडाइँ त्यही नारा र एजेन्डा बिचको लडाइँ थियो। त्यति बेला पञ्चहरू नै थिए सत्तामा, होइन, शासन सत्ता उनीहरूकै थियो। त्यही समयमा योगी नरहरिनाथलाई 3 पटक हत्या गर्न षड्यन्त्र गरिएको छ र 34 सालमा त उहाँलाई जेलमा राखेर, नयाँ शिक्षाको विरोध गर्दा जेलमा राखेर तपाईँको के भन्दा करेन्टमा पिसाब फेर्न लगाइएको छ। त्यो पत्र मैले वैदिक साम्यवाद योगी नरहरिनाथ भन्ने पुस्तकमा उहाँले गोविन्द काफ्लेले लेखेको पत्र संस्कृत र नेपालीमा अनुवादित छ। त्यसो भए पञ्चायतमा जस्तो यिनै सत्तामा थिए, यिनै कमल थापाहरू सत्तामा थिए, यिनै प्रकाश चन्द्र लोहनीहरू सत्तामा थिए, यिनै पशुपति शमशेर राणाहरू सत्तामा थिए, यिनै बुद्धिमान तामाङहरू सत्तामा थिए। किन योगीजी लड्नु पर्यो त पञ्चायतकालमा? उनीहरूको नारा थियो, एजेन्डा थिएन। त्यो नाराभित्र उनीहरू वास्तविक नेपाल एकीकरणको लिगेसी हिन्दुत्वलाई समाप्त गर्नका निमित्त खेलेका थिए। र राजा महेन्द्रको हत्यापछि वीरेन्द्र भर्खर अब केटाकेटी 28 सालमा त उनी कति थियो, 26 वर्षको समयमा उनी राजा भए, होइन, अहिलेको जेन्जी उमेरमा राजा हुनुभयो भन्नुहोस् न। भनेपछि त्यो तत्त्वले उनलाई सर्लकै हेऱ्यो, होइन। जस्तो मोहम्मद मोहसिनदेखि लिएर यो इसाई मुसाई र कसाई जसलाई योगी नरहरिनाथले भन्नुहुन्थ्यो, किनभने त्यो अब वीरेन्द्र भर्खर 25-26 वर्षको, अब ठ्याक्क महेन्द्रलाई मारि नै हाले। जस्तो यिनीहरूले अहिले हृदयेन्द्र राजा बेबी किङ भन्छन् नि, त्यही हो नि, कमजोर पात्र भइसकेपछि खेल्न सजिलो हुन्छ। जस्तो राजा ज्ञानेन्द्र शाह, युवराज पारस शाह त परिपक्व, युवराज पारस पनि परिपक्व भइसक्नुभयो नि, उहाँहरूबाट त खेल्न सम्भव छैन। त्यसकारण हृदयेन्द्र राजा भन्नुको अर्थ के हो भन्दा त्यो खेल्न सजिलो हुन्छ। त्यसकारण उनीहरू त्यति बेला वीरेन्द्रबाट खेले, जस्तो ऐश्वर्यबाट खेले, होइन। त्यसले यिनीहरूको हिन्दुत्व के हो भन्दाखेरि नारा हो, एजेन्डा होइन। जस्तो भारतमा आरएसएस या बीजेपीको पनि के हो भन्दाखेरि हिन्दुत्व नारा हो, भोट ब्याङ्कको लागि नारा हो। जस्तो तपाईँ सिआइएले जसरी अफगानिस्तानमा तालिबान खडा गर्यो शीतयुद्धकालमा, ओसामा बिन लादेन, उनले नारा के भन्दा इस्लामको दिन्थे, होइन, इस्लामको नारा दिन्थे। तर त्यो वास्तविकता त्यो के भन्दा अमेरिकनहरूले चलाएको थियो मुजाहिद्दिन, होइन, त्यहाँको सोभियत प्रभावलाई कमजोर गर्नका निमित्त अमेरिकनहरूले चलाएको मुजाहिद्दिन थियो। त्यो वास्तवमा अब नारा त उसले दिन्थ्यो भने नारा त उसले अमेरिका विरुद्ध नारा दिन्थ्यो, अब इस्लामको रक्षाको नारा दिन्थ्यो, तर त्यो वास्तविक अमेरिकनहरूले चलाएका थिए, वास्तविक क्रिस्चियनहरूले चलाएका थिए। जस्तो नेपालमा पनि ठ्याक्कै त्यही हो, त्यो वास्तविक पश्चिमासँग जोडिएको छ। जस्तो तालिबान जस्तै हो क्या, जसरी तालिबान इस्लामको नारामा पश्चिमा मिसनमा अफगानिस्तानमा चलाइएको थियो, भारतमा आरएसएसदेखि लिएर बीजेपी त्यही मिसनमा भारतमा के भन्दा स्थापित गरियो। भनेपछि नेपालको राप्रपा पनि करिब करिब त्यस्तै। तपाईँले हेर्नुहुन्छ भने पञ्चायतको तपाईँले चाहिँ हेर्नुहुन्छ भने जस्तो कमल थापाको क्षेत्र मकवानपुर तपाईँ हेर्नुहोस्, त्यति बेला जबकि त्यहाँ चेपाङ बस्ती छ, चेपाङहरू पढाइ लेखाइमा पनि के भन्दा पछाडि, जबकि त्यति बेलै चेपाङ भाषामा बाइबल अनुवाद भएको थियो। सबभन्दा बढी धर्मान्तरण कहीँ भएको छ भने मकवानपुरमा भएको छ। तपाईँहरूलाई अर्को याद होला, पञ्चायतकालमा आफ्नो आधार क्षेत्र पशुपति शमशेर राणाले सिन्धुपाल्चोकमा बनाएका थिए, जसको छोरी देवयानी राणा दरबार हत्याकाण्डमा प्रयोग हुनुभएको छ।
सबभन्दा बढी क्रिस्चियनहरूको प्रभाव कहाँ छ भन्दा सिन्धुपाल्चोकमा छ। पञ्चायतकालमा तपाईँको अर्का थिए डाक्टर प्रकाश चन्द्र लोहानी। तपाईँ हेर्नुहोस्, सबभन्दा बढी प्रभाव कहाँ छ? तपाईँ नुवाकोटमा छ। त्यो किन भन्दा तपाईँको चिनसँग जोडिएका तपाईँको जुन जिल्लाहरू भए। जस्तो पञ्चायतकालमा अर्का को थियो? बुद्धिमान तामाङ, तपाईँको धादिङका। तपाईँ हेर्नुहोस्, सबभन्दा बढी तपाईँको चाहिँ धर्मान्तरण कहाँ छ भन्दा त्यो धादिङमा हेर्नुहोस्। यसरी यो जो अहिलेको यो राप्रपा भनेको त्यसकै निरन्तरता। त्यसले तपाईँहरू यसमा भ्रम नपर्नुहोस्, यसबाट धर्मको रक्षा हुने होइन, होइन, यो त्यो एजेन्डा कब्जा गर्नका निमित्त पश्चिमाहरूले खडा गरेको। त्यसकारण अब राजाले राष्ट्रिय सहमति भन्दा भन्दै पनि उसलाई चुनाव किन चाहिएको छ भन्दा ऊ त मिसनमा छ, होइन, राजासँग उसको के सरकार छ र? होइन, होइन, जसको छोरी नै दरबार हत्याकाण्डमा प्रयोग भएकी छन् राजतन्त्र सिद्ध्याउनका निमित्त, त्यो व्यक्तिको नै सबभन्दा ठुलो लगानी राप्रपामा छ भने उसलाई राजासँग के सरकार? पशुपति शमशेरलाई राजासँग के सरकार? देवयानी राणालाई राजासँग के सरकार? त्यो त एजेन्डा कब्जा गर्न आएको। जस्तो कमल थापालाई राजासँग के सरकार? होइन, राजेन्द्र लिङ्गदेनलाई के सरकार? त्यो त वेस्टर्न एजेन्डा अन्तर्गत उनीहरू यहाँनिर आइपुगेका हुन्। तर उनीहरूले बोक्ने भनेको पश्चिमाहरूले बोकाइदिएको एजेन्डा हो। जसरी भारतमा राष्ट्रिय स्वयंसेवक सङ्घद्वारा अनुमोदित भारतीय जनता पार्टीको सरकार गठन भएपछि जातीय, वर्गीय तथा धार्मिक द्वन्द्वको वृद्धि भएको छ। जस्तो त्यहाँ बीजेपीले के नारा दिन्छ भने हिन्दू खतरेमा है, होइन, हिन्दू खतरेमा है भनेर उसले चाहिँ भन्छ र अनि त्यो धार्मिक मनोविज्ञानमा त्यो थोपरिदिएको छ, होइन। र त्यसपछि उसले अझ अर्को के नारा लगाएको छ भने बटोगे तो कटोगे, एक रहोगे तो नेक रहोगे भन्ने जस्ता त्यो नाराहरू फैलाएर उसले चाहिँ के भन्दा त्यो एउटा जहर फैलाएको छ, होइन, त्यो त भोट ब्याङ्कको लागि। तर तपाईँ हेर्नुहोस्, बीजेपीलाई गोवा, भारतको एउटा प्रान्तमध्येको गोवा हो, गोवा भनेको क्रिस्चियनहरूको धेरै पहिलेदेखिको तपाईँको त्यो गोवाबाट बीजेपीले जिताइन्छ। तपाईँ भारतमा हेर्नुहोस्, होइन, गोवाबाट बीजेपीले जिताइन्छ जहाँ क्रिस्चियन 90% क्रिस्चियन छ। केरलाबाट तपाईँको कम्युनिस्टलाई जिताइन्छ जहाँ तपाईँको झन् के भन्दा 85-86% इसाईहरू छन्। इन्डियाको हेर्नुहोस्, यो गोवाबाट पनि बीजेपीलाई जिताइन्छ, एकदम तपाईँको झन् साम्प्रदायिक नारा दिनु। अर्को के भन्दा एकदम एन्टी धर्म, धर्म विरोधी कम्युनिस्टलाई केरलाबाट जिताइन्छ, त्यहाँ पनि क्रिस्चियनहरूको बाहुल्य छ। यसरी पश्चिमाहरू तपाईँको झन् खेलेका छन् कि। त्यसकारण यो पश्चिमा प्रस्थ एजेन्डा कब्जा गर्न आएको, यो उनीहरूको नारा मात्रै हो, एजेन्डा होइन। जस्तो भारतमा वेद गीता कोर्समा राख्न त सकेका छैन, होइन, किन मेजोरिटी तपाईँको चाहिँ हुँदा पनि उसले सकेका छ, किन राख्दैन त? उसको त यो एजेन्डै होइन। जस्तो चिनले त कन्फ्युसियस र ताओ राख्यो है। अब नारा यस्तो चर्को दिएको छ, होइन, अब सर्वसाधारण मान्छे भ्रमित हुनु स्वाभाविक हो, होइन, सामान्य मान्छेलाई अब भ्रमित हुनु त अस्वाभाविक होइन। जस्तो अफगानिस्तानका जनतालाई के थाहा थियो र तालिबान अमेरिकाले चलाएको छ अथवा ओसामा बिन लादेन स्वयं अमेरिकाका राष्ट्रपति जर्ज डब्लु बुसका हतियार पार्टनर हुन्। संसारभरि युद्ध चलाएपछि त्यो हतियार उनीहरूले बेच्छन् र त्यसबाट उनीहरूले नाफा कमाउँछन्। यो मिसन अनुसार ओसामा बिन लादेन चाहिँ लागेका छन् भन्ने कुरा त्यहाँका सर्वसाधारणलाई त थाहा छैन नि। उनीहरू त इस्लामको मुक्ति भनेर लागे, तर वास्तविक त अमेरिकाले चलाएको थियो। हो, नेपालको राप्रपा र भारतको आरएसएस बीजेपी पनि ठ्याक्कै त्यही हो। त्यसो भएको हुनाले तपाईँ अर्को हेर्नुहोस्, 2058 जेठ 19 को दरबार हत्याकाण्डको समयमा कस्तो छ भने अहिले राप्रपामा को छन्? पशुपति शमशेर छन्। उनको छोरी देवयानी राणा, जसको बयान पनि प्रत्यक्ष रूपमा लिइएन, हेर्नुहोस् छानबिन समितिले है, उनको छोरी देवयानी राणा त्यसमा प्रयोग भएकी छिन् प्रेमिकाको रूपमा, दिपेन्द्रको प्रेमिकाको नाटक मञ्चनको रूपमा। उनी अहिले राप्रपामा छन्।
अहिले यो राजेन्द्र लिङ्देन पक्रिनु भने भारतमा राजा वीरेन्द्र मार्दा को थिए भन्दा अटल बिहारी वाजपेयी थिए प्रधानमन्त्री। माओवादीले हतियार सप्लाई गर्ने उनको रक्षा मन्त्री चाहिँ जर्ज फर्नान्डिस। यसकारण यो बीजेपी र राप्रपा भनेको के भन्दा राजा वीरेन्द्रका हत्याराहरूको समूह पनि हो। यो एकदम बुझ्नु र यसको दलाई लामा कनेक्टेड यो भ्याटिकन हो। यो कुनै पनि नेपालीहरू चाहिँ यसमा चाहिँ भ्रममा नपर्नु। यो पूर्णत मैले भने नि, जस्तो त्यति बेला भारतमा को छ प्रधानमन्त्री भन्दा दरबार हत्याकाण्ड हुँदा वाजपेयी। नेपालमा दिपेन्द्रसँग प्रेमिकाको नाममा तपाईँको भूमिका निभाएर त्यो हत्याकाण्डमा भूमिका निभाउने को छ भन्दा देवयानी राणा, पशुपति शमशेर राणाकी छोरी। अहिलेको राप्रपाको फन्डिङ सबैको हो भन्दा उनी हुन् र आइडियुमा लगेर राप्रपालाई जोड्ने पनि, जियोनिस्टसँग जोड्ने पनि पशुपति शमशेर राणा हो, होइन? यो हामीले के भन्दाखेरि निदाएकोलाई उठाउने मात्रै हो क्या, बहाना गरेकोलाई हामीले उठाउन चाहिँ सकिँदैन। त्यसकारण यो समूह, यो राप्रपा भन्ने समूह, यो राजा वीरेन्द्रको हत्या गर्ने देशी विदेशी शक्ति केन्द्रका होइन आपराधिक हत्याराहरूको समूह पनि हो। यो कुनै धार्मिक समूह होइन। यो यसको पहेँलो वस्त्र, यसको धार्मिक कुरा भनेको त के हो भन्दाखेरि सीता मातालाई हरण गर्न रावणको रूपमा त आएको होइन नि त। ऊ के को रूपमा आएको भन्दा ऊ जोगीको भेषमा आयो, होइन? किनभने सिधै हरण गर्न त सकिँदैन थियो, किनभने लक्ष्मणले के भन्दा लक्ष्मण रेखा कोरिदिनु भएको थियो, अनि त्यो लक्ष्मण रेखाभन्दा भित्र प्रवेश गर्दाखेरि त त्यो भस्म भएर जान्थ्यो। त्यस कारण ऊ साधुको भेषमा आएर उसले के भन्यो भने म भिक्षा माग्यो। अब योगी बाहिर आइसकेपछि त जो भिक्षा त अब दिने कुरा हुन्छ होइन, मैले त्यो रेखा क्रस नगरिकन भिक्षा लिँदैन भने, अनि रेखा क्रस गर्ने बित्तिकै उसले अपहरण गरेर लिएर गयो। भनेपछि यो ठिक रावण रूपी भेषमा आएको यो एउटा समूह हो, होइन? यसमा रहेका मण्डले कुण्डले जगल्टीहरू देख्यो भने एकदम होसियार चाहिँ तपाईँको झन् रहनुपर्छ, होइन? जस्तो अब यो सुन्दाखेरि तपाईँहरूलाई आश्चर्य लाग्ला, यो धर्मको कुरो गरिरहेको बेलामा यो चाहिँ यिनीहरूले चाहिँ के कुरा गर्छ तपाईँहरूले हेरिराख्नु भयो नि। यो मैले पञ्चायतको पृष्ठभूमि मात्रै भने होइन, अब 46 पछिको तपाईँले यसको पृष्ठभूमि हेर्नुहुन्छ भने यसले अर्को दिन्छ राष्ट्रवादको नारा, तपाईँहरूलाई याद होला नि। यो राप्रपा भन्नेले एउटा धर्मको नारा दिन्छ। मैले अगाडिको भने योगी नारायणनाथलाई हत्या गर्न खोज्ने पनि यिनीहरू हुन्, होइन? यिनीहरू राजा वीरेन्द्र मात्र मारेका होइनन् कि योगीजीको हत्या गर्न खोज्ने पनि यही समूह हो, होइन? अब 46 पछिको हेर्नुहोस्, 46 पछि यिनीहरू राष्ट्रिय प्रजातन्त्र पार्टी थापा र चन्द भन्ने थिए, पछि उनीहरू एउटै भयो, राप्रपा भन्ने भयो। 51 सालमा यो पार्टीले 205 संसदीय निर्वाचन क्षेत्रमध्ये 21 स्थानमा प्रत्यक्ष जित्यो। त्यति बेला समानुपातिक भन्ने थिएन, 49 स्थानमा निकटतम प्रतिद्वन्द्वी भएको थियो यो, होइन? एउटा वैकल्पिक तपाईँको एउटा नेसनलिस्ट पार्टीको रूपमा यो उदय हुन्छ कि भन्ने थियो। 51मा मध्यावधि भयो, शेरबहादुरजीको मध्यावधि भइसकेपछि मनमोहनजीको सरकार बन्यो। मनमोहनजीको सरकार अब नेपालको अदालत त के भन्दा डिप स्टेट हो, होइन? मनमोहनजीले निर्वाचनको घोषणा गर्दा संसद पुनर्स्थापना गरिदिए विश्वनाथ उपाध्यायले। त्यसपछि शेरबहादुरको गभर्मेन्ट बन्यो, त्यसमा राप्रपा देउवा सरकार बन्यो। 53 सालमा महाकाली प्याकेजको रूपमा इन्डियनहरू आए, जबकि त्यो सन्धि गलत थियो। आजसम्म महाकाली सन्धि कार्यान्वयन भएको छैन, जबकि अहिलेको जेनजी पुस्ता भन्ने त 54 पछि जन्मेको भयो, 29 वर्ष भयो। त्यो महाकाली सन्धि गर्ने क्रममा एकजना राष्ट्रिय सभामा रहनुभएका राजेश्वर देवकोटा बाहेक सबैले मत हाले र त्यति बेला तपाईँको चाहिँ जस्तो जलस्रोत मन्त्री यही दरबार हत्याकाण्डमा छोरी प्रयोग गर्ने पशुपति शमशेर राणा थिए भने परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनी थिए। यो कमल थापा पनि महाकाली सन्धिमा मत हाल्ने मान्छे भनेपछि यिनीहरूको राष्ट्रियता भनेको त्यहाँनिर उग्रियो। त्यसकारण यो राप्रपा भनेको यो समूह यो घोर देशद्रोहीहरूको एउटा तपाईँको जुन समूह पनि हो। जस्तो पञ्चायतका नेसनलिस्टहरू राप्रपामा जानु भएन क्या, जस्तो त्यहाँ कृष्णदेव विष्ट जानु भएन, त्यहाँ केशरजङ रायमाझी जानु भएन, होइन? त्यहाँ राजालाई सहयोग गर्ने एकदम सहयोगी मरिचमान सिंहहरू जानु भएन। नेसनलिस्टहरू राप्रपामा छैन। राप्रपा भनेको नेसन विरोधी, धर्म विरोधी र स्वयं राजा वीरेन्द्रका हत्याराहरूको समूह हो। यो यसरी चाहिँ बुझ्न चाहिँ जरुरी छ। त्यस कारण उसलाई निर्वाचन किन चाहिएको छ? ऊ त त्यो राजाको एजेन्डा कब्जा गर्न आएको हो नि।
राजा मार्नेले यहाँ राजा ल्याउन तपाईँको चाहिँ हिँडेको त्यो होइन। त्यसले यो बाहिर सुन्दा एकदम अचम्म लाग्छ। यी त भएका घटना, मैले अहिले भनेको कुरा त नभएका घटना त होइन। जस्तो महाकाली सन्धि भएको घटना हो, दरबार हत्याकाण्डमा पशुपति शमशेरको छोरी प्रयोग भएको घटना हो, नभएको त होइन। जस्तो धर्मनिरपेक्ष संविधान तपाईँको चाहिँ के भन्दा यो 72 को जारी गर्नलाई क्रिस्चियनको पैसा ठाकुर शर्मालाई पठाएर एनटिटिपी आईबाट तपाईँको लिएको कुरा युवराजजीले नै सार्वजनिक गर्नुभएको छ महेन्द्रको डायरीमा भने भएकै कुरा हो। यो समूह हो यो, होइन। र यो तपाईँहरूलाई लाग्ला यो काङ्ग्रेस एमाले माओवादीभन्दा पनि खतरनाक समूह हो है, होइन। यो त के भन्दा राजा नै मार्न लागेको समूह हो, त्यो डिजाइनमा चाहिँ तपाईँको चाहिँ जोडिएको समूह हो। यो त योगी नरनाथलाई नै मार्न तपाईँको चाहिँ के भन्दा पञ्चायतकालमा कोसिस गरेको समूह हो यो। त्यसकारण यो एकदमै बुझ्न जरुरी छ। त्यसकारण जति जति पनि अहिलेका राप्रपाका यहाँ चर्चित भन्ने उनीहरूकै ठाउँमा सबभन्दा बढी धर्मान्तरण छ है। मैले योभन्दा अगाडि नै तपाईँहरूलाई भने, जस्तो यति बेला भारतमा नारा तपाईँको हिन्दू नारा दिने बीजेपी छ, जस्तो नेपालमा राजा मार्ने समयमा पनि त्यो हिन्दू नारा दिने बीजेपीको सरकार थियो, अटल बिहारी वाजपेयी प्रधानमन्त्री थियो, होइन। भने त्यो माओवादीले उनीहरूले संरक्षण गरेका थिए। प्रचण्ड बाबुरामले त वाजपेयीलाई नै निवेदन हालेको कुरा र उनले रका चिफ पीके हर्मित थाराकन्द र ब्रजेश मिश्र मार्फत माओवादीलाई डिल गरेको कुरा त पत्रकार देवप्रसाद त्रिपाठीले चाहिँ तुषारल भन्ने पुस्तकमा पनि सार्वजनिक गर्नुभएको छ। त्यो कुरा खुल्ला कुरा हो, होइन। अब भारतमा हिन्दू तपाईँको चाहिँ के भन्दा नाराबाट आएको प्रधानमन्त्री भएको बेला समयमा त नेपाल त हिन्दू राजा त सुरक्षित हुनुपर्ने हो नि, होइन? तर त्यो हिन्दू नारामा दिएर प्रधानमन्त्री भएको वाजपेयीकै समयमा नेपालमा दरबार हत्याकाण्ड भएको छ अमेरिकी डिजाइनमा। त्यसकारण यो बीजेपी त्यसमा प्रयोग को भएको छ? स्वयं अहिलेको राप्रपाको वरिष्ठ नेता पशुपति शमशेर राणाको छोरी। यो त्यो यसको आरएसएस र बीजेपीसँगको नसा त्यो दरबार हत्याकाण्डदेखिको नसा हो। त्यसकारण यसमा रहेका पहिलो कात्रोधारी भनेको राजा वीरेन्द्रका हत्यारा पनि हुन्। यो कुरा एकदम प्रष्ट हुनु होला। यो यसबाट धर्म रक्षा संस्कृति सहयोग हुन्छ भन्ने कुराको कुनै पनि अब यो राजा वीरेन्द्रका को हत्याराहरूको होइन रगत खाने ती कात्रोधारीहरू पनि हुन् र ती के हुन् भन्दाखेरि त्यो देशका निमित्त निकै घातक छन्। यो रावणको रूपमा यिनीहरू चाहिँ आएका है। अब यो सुन्दा यो घटना हो है, मैले यो विश्लेषण होइन, अहिले मैले जे भनिरहेको छु यो घटना हो र हामीले भनेको निधाएकोलाई उठाउने हो। त्यसकारण आम नेपाल एकीकरण पक्षधरहरूले यो विषयमा तपाईँहरूले समीक्षा गर्न जरुरी छ। त्यसो यो लडाइँ एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ हो र यो राप्रपा भनेको एकीकरण विरोधी हो, त्यो तस्बिर मात्र राखेर हुँदैन क्या। जस्तो भारतमा करिब 700 वर्ष मुसलमानले शासन गरे होइन, पछि इस्ट इन्डिया कम्पनी मार्फत व्यापारिक उद्देश्यले अङ्ग्रेजहरू आए, ब्रिटिसहरू आएर उनीहरूले करिब 555 रजौटाहरूको सङ्घ निर्माण गरेर उनीहरूले करिब प्रत्यक्ष अप्रत्यक्ष उनीहरूले 300 वर्ष शासन गरे होइन। त्यति बेला हजारौँ हिन्दू धर्मावलम्बीहरू मारिए, कतिपय धर्म त्याग्न चाहिँ बाध्य बने, तर उनीहरूले चाहिँ धर्म चाहिँ छोडेन है। त्यो लडाइँ भयो त्यो समय औरङ्गजेबको समयमा। र जस्तो जब अङ्ग्रेजहरू आए उनीहरूले जस्तो आगलागी लगाए, तक्षशिला नालन्दा विश्वविद्यालय जस्ता होइन त्यस्ता शैक्षिक केन्द्रहरूमा उनीहरूले आगलागी गरे, ध्वस्त पारे। जसरी नेपालमा तपाईँको चाहिँ माओवादी सीमापार आतङ्कवाद चलाएर जसरी यहाँ महेन्द्र संस्कृत विश्वविद्यालयको 450 वर्ष पुरानो संस्कृत ग्रन्थ जलाइयो, यहाँका धर्मगुरुहरू मारिए, जो इसाई हिंसा होइन। अब तपाईँ माओवादी हिंसाको पनि तपाईँको छ भने त 10 वर्षमा 7 वर्ष बीजेपीको सत्ता छ। हेर्नुहोस् है, 7 वर्ष बीजेपीको सत्ता छ। जस्तै यहाँ नारायण प्रसाद पोखरेलदेखि मुक्तिनाथ अधिकारीहरू मराइयो होइन।
त्यस्तै गरी तर के भन्दा त्यहाँ धर्मगुरुहरूले धर्मको रक्षा चाहिँ गरिराख्नुभयो। जस्तो काश्मीरमा हजारौँ हिन्दूहरूको सामूहिक हत्या गरियो, तर पनि उनीहरूले समाप्त गर्न सकेनन्। अझ इतिहासलाई हामीले फर्काएर हेर्ने हो भने त्योभन्दा अगाडि जाने, जस्तो तपाईँको जुन के भन्छ सम्राट अशोकको समयमा जो बौद्धहरूद्वारा वैदिक शास्त्रको आलोचना र कर्मकाण्डको विरोध र के भन्छ चार्वाक नास्तिकतावादको त्यहाँ जग बसालियो होइन। उनीहरूले वैदिक सनातन हिन्दू धर्ममाथि आक्रमण गरे। अब हजारौँ हजार लाखौँ हिन्दू धर्मावलम्बीहरू बौद्ध धर्मावलम्बी बने, तर पनि समाप्त भएन। त्यो समयमा नै जगतगुरु शङ्कराचार्यको उदय भयो र उहाँले जस्तो जगतगुरु शङ्कराचार्यको उहाँले शास्त्रार्थ गरेर परास्त गर्नुभयो। जस्तो इसाई र इस्लामको जस्तो होइन नि, तरवार प्रयोग गरेको होइन। जगतगुरु शङ्कराचार्यले शास्त्रार्थ गरेर परास्त गर्नुभयो र त्यसले हिन्दू धर्मको संरक्षण गरेर उहाँले चारवटा जस्तो शङ्कराचार्य मठ निर्माण गर्नुभयो। जस्तो नेपालमा पनि आउनुभयो जगतगुरु शङ्कराचार्य आउनुभयो, अनि उहाँले जस्तो पशुपतिमा आइसकेपछि उहाँले यहाँको दान दक्षिणा जम्मा गरेर उहाँले विश्वनाथको मन्दिर बनाउनु भयो। आजको वाराणसीको विश्वनाथ मन्दिरको इतिहास त्यो हो। त्यो जगतगुरु शङ्कराचार्यले नेपाल आइसकेपछि यहाँको दान दक्षिणाबाट बनाएको मन्दिर हो। त्यसैले पशुपतिनाथ र विश्वनाथ छुट्याउन सकिँदैन होइन। अब जस्तो उहाँले छुट्टै मठ यहाँ बनाउनु भएन, किन भन्दा यो नाथान्त भूमि हो, यो गोरखनाथको भूमि हो, यो मत्स्येन्द्रनाथको भूमि हो। त्यसकारण यहाँ जस्तो हामीले बौद्ध मात्रै भनिँदैन नि, बौद्धनाथ भनिन्छ, स्वयम्भू मात्रै भनिँदैन, स्वयम्भूनाथ भनिन्छ, मुक्ति मात्रै भनिँदैन, मुक्तिनाथ भनिन्छ होइन। यो इतिहासले उजागर गर्नुभएका योगी नरहरिनाथको हत्या यिनै राष्ट्रिय प्रजातन्त्र पार्टी नाम गरेका मण्डलीहरूले पञ्चायतकालमा गर्न खोजेका थिए। त्यसकारण यो एकीकरण विरोधी समूह पनि हो है। त्यसले अब यति बेला के छ भन्दा यति बेला त्यो जगतगुरु शङ्कराचार्यमाथि भारतमा आक्रमण गरिएको छ, जसले त्यो समयमा हिन्दुत्वको रक्षा गर्नुभयो। तपाईँ हेर्नुहोस्, अहिले आदित्यनाथको हेर्नुहोस्, मोदीको हेर्नुहोस्, तपाईँको यो विवेकानन्दवाला अथवा यो रामकृष्ण मिसनवालाहरूको हेर्नुहोस्, त्यो जगतगुरु शङ्कराचार्यमाथि बीजेपी र आरएसएसले आक्रमण गरेको छ। यो कुनै मुसलमानले गरेको आक्रमण होइन, यो कुनै इसाईहरूले गरेको आक्रमण होइन, अहिलेको आक्रमण होइन। यो कुनै त्यहाँको तपाईँको जुन अरू राजनीतिक पार्टीले, कम्युनिस्टहरूले गरेको आक्रमण होइन, त्यहाँको काङ्ग्रेसहरूले गरेको आक्रमण, बीजेपी र आरएसएसले आक्रमण गरेको छ होइन। जबकि जगतगुरु शङ्कराचार्यले नै यो क्षेत्रमा लोप गराउन खोजिएको वैदिक सनातन हिन्दू है शास्त्र धर्मलाई उहाँले पुनर्जागरण गरेर स्थापित गर्नुभएको र त्यसको त्यो नारा दिएर सत्तामा छ अहिले बीजेपी। भनेपछि यो के हो तपाईँ आफै भन्नुहोस्। त्यस्तै हो यहाँको राप्रपा, यो खतरनाक हो, यिनीहरूको नारा हो, एजेन्डा होइन। त्यसैले हामीले बोक्ने भनेको हामीले एजेन्डा हो क्या। त्यो पृथ्वी पथ भनेर शब्दावली भनेर हुन्छ, पृथ्वी पथ भनेको त एजेन्डा हो नि, तस्बिर बोकेर हुन्छ। त्यो तस्बिर त तपाईँको के भन्दा माओसेतुङको तस्बिर बोकेर तपाईँको जुन माओवादीले यहाँ तपाईँको के भन्दा अगाडि अगाडि बन्दुक पछाडि पछाडि बाइबल चलाएको होइन त, भारतीय सीमापार आतङ्कवाद मार्फत। फोटो त माओकै बोकेको थियो, नाम त कम्युनिस्ट नै राखेको थियो। त्यसको नाम हिन्दू र तस्बिर बोक्दैमा हुँदैन। यो यति खतरनाक समूह हो यो। त्यसैले यति बेला जसरी भारतमा बीजेपी र आरएसएसले हिन्दूहरूको मनोविज्ञानलाई ब्ल्याकमेलिङ गरेर हिन्दूहरूलाई भोट ब्याङ्कको रूपमा प्रयोग गरेर ऊ आफ्नो सत्ता टिकाउन चाहन्छ, त्यस्तै नेपालमा बीजेपी र आरएसएसबाट बेला बेलामा कथित रूपमा साम्प्रदायिक दङ्गाहरू देखाइने, जस्तो यहाँ हिन्दू मुस्लिम दङ्गा, तपाईँको जुन के भन्दा इसाई हिन्दू दङ्गा गराउनु, जस्तो योभन्दा पहिला उनीहरूले धरानमा यो एक्सर्साइज गरेका थिए, जस्तो नेपालगञ्जदेखि लिएर तपाईँको के भन्दा बर्दिया, जनकपुर, सिरामा हिन्दू मुस्लिम दङ्गाको निमित्त कोसिस गरेका थिए। जस्तो नेपालगञ्जमा त 6 जना आरएसएसकै एजेन्टहरू पक्रिए होइन, पाकिस्तानी झन्डा लिएर उनीहरूले त्यहाँ दङ्गा गराउन खोज्दा पक्राउ पर्ने 6 जना सीमा पारका आरएसएसकै एजेन्टहरू पक्राउ परे। यो रेकर्ड हो, यो विश्लेषण हो।
उनीहरूले यो गरेका छन्। र उनीहरू अहिले केमा खेल्न खोजिरहेका छन् भन्दा यो जस्तो जसरी बीजेपी र आरएसएस हामी बाहेक अरूबाट यहाँ हिन्दू सुरक्षित हुन्न भन्ने उसले त्यो नारामा खेल्न खोजेको छ, हिन्दू खतरेमा हे भन्ने, त्यस्तै यहाँ हिन्दूहरूको नारामा राप्रपा र काङ्ग्रेसभित्रको यो पशुपतिनाथ उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने बीपी कोइरालाका भतिजाहरू चाहिँ खेल्न खोजेका छन्। जस्तो शङ्कर भण्डारीहरू तपाईँको चाहिँ यो उसमा चाहिँ खेल्न खोजेका छन्। यो सबैको मिसन के हो भन्दाखेरि उनीहरूको चाहिँ धर्म होइन, यो नारामा उनीहरू चाहिँ खेल्न आइरहेका छन्। यो त्यो राप्रपामा मात्र छैन, काङ्ग्रेसभित्र पनि छ यो समूह। हेर्नुहोस्, जस्तो बीपी कोइराला भनेको त आफ्नै आमा बाबुको क्रिया नगरेको मान्छे, पशुपतिनाथ उखेलेर म्युजियममा राख्नुपर्छ भनेर भनेको मान्छे, प्रदीप गिरीले नै लेख्नु भएको छ बीपी कोइरालाका सङ्कलन र सङ्कथन भन्ने पुस्तकमा, होइन? बाइबलको कपी गरेर उनले जस्तो तपाईँको उनले मोदी आइन भगवद् गीता विरुद्ध, होइन, हिटलर र यहुदी महाभारत विरुद्ध, भगवान् कृष्णलाई के भन्दा हिटलरसँग तुलना गरेर तपाईँको चाहिँ के भन्दा आक्रमण गरेका छन्। जस्तो उनले दुर्योधनलाई के भन्दा समर्थन गरेर पाण्डवमाथि आक्रमण गरेका छन्। त्यो बाइबलको कपी गरेर उनी चाहिँ के भन्दा साहित्य मार्फत चाहिँ आएको मान्छे, उनलाई आदर्श मान्ने काङ्ग्रेस जो अहिले हिन्दू नारामा खेल्न खोजेको छ, यो पनि के हो भन्दाखेरि यो एकीकरणको उसमा होइन, यो नारामा हो। र यिनीहरूको कनेक्सन के छ भन्दा दलाई लामासँग कनेक्सन छ, होइन? तपाईँ यो जस्तो मैले रविन्द्र मिश्रको दलाई लामा कनेक्टेड, उनले हिन्दू र बौद्धलाई एक ठाउँमा ल्याउने दलाई लामा भने, हिन्दू र बौद्धलाई एक ठाउँमा जोड्ने त मत्स्येन्द्रनाथ गोरखनाथ परम्परा हो। संसारभरका बौद्धहरूले मत्स्येन्द्रनाथलाई आर्य अवलोकितेश्वरको रूपमा पुज्छन्, होइन? गोरखनाथलाई त्यसरी नै पुज्छन्। तर त्यहाँनिर दलाई लामा रविन्द्र मिश्रले किन जोड्यो? उनको सेन्टर त्यो हो क्या। उनले मत्स्येन्द्रनाथले परम्पराबाट हिन्दू बौद्ध एकता गरेको कुरा चाहिँ उनले चाहिँ त्यहाँ लेखेन नाथान्त परम्परा मार्फत। पुराणमा पनि के भन्दा गौतम बुद्धलाई नव अवतारको रूपमा मानिएको छ, त्यो कुरा पनि उनले दलाई लामाको किन उल्लेख गरे रविन्द्र मिश्रले? उनको सेन्टर त्यो होइन। जबकि दलाई लामा नेपाल एकीकरण विरोधी हो। दलाई लामाको बेइमानीका कारण नेपाल 3 पटक तिब्बतसँग युद्ध लड्नु परेको छ। अब अहिले हेर्नुहुन्छ भने तपाईँ जति बेला भारतमा मुस्लिम ब्रिटिस शासन त आफ्नो ठाउँमा छ, अब कङ्ग्रेसले भारतमा धेरै लामो समय शासन गर्यो, त्यो पनि आफ्नो ठाउँमा छ। त्यो अवस्थामा पनि नतोडिएका बीजेपी सत्ता चलिरहेको अवस्थामा जस्तो काशीमा हजारौँ वर्ष पुराना हिन्दू मन्दिरहरूमा डोजर लगाइएको छ र अहिले जगद्गुरु शङ्कराचार्य र आदित्यनाथ बीचको टकराव त्यही हो। र हजारौँ वर्ष पुराना पुरातात्विक मूर्तिहरू तोडिएका छन्, होइन? अब यस किसिमको विध्वंस तपाईँको हेर्ने हो भने औरङ्गजेबको शासनकाल, मुस्लिम शासनकाललाई पनि बीजेपीले अहिले बिर्स्याएको छ भारतमा। त्यस्तै धर्मान्तरण बढेको छ। जस्तो मैले अघि नै भने नि, तपाईँको गोवामा क्रिस्चियनहरूको बाहुल्यता छ, बीजेपीले जिताइन्छ, होइन? जस्तो यहाँ पञ्चायतकालमा सिन्धुपाल्चोकमा, नुवाकोटमा, होइन, जस्तो पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी, तपाईँको मकवानपुरबाट तपाईँको झन् कमल थापा, अब यो अहिलेको अर्को के सिंह भन्ने छन्, यिनको बाउ भनेको फेरि इतिहास बुझ्नु होला। यो 2008 सालमा होइन देशभक्तहरूको हत्या गर्ने, भीमदत्त पन्तको हत्या गर्ने उनको छोरा हुन् यिनी। यिनी के भन्दा पश्चिमबाट आएर मकवानपुर बसेका हुन्, होइन? लामा लामा जुङ्गा पालेका कुरा त उनी चर्कै गर्छन्, तर उनको इतिहास त्यो हो। त्यसकारण यो राप्रपा भनेको यस्तो समूह हो। यो तपाईँहरूले यो आइडियोको कुरा मात्रै देख्नु भएको छ होइन, यो त राजै तपाईँको चाहिँ के भन्दा हत्यासँग जोडिएको, यसरी यसको बीजेपीसँग नसो जोडिएको छ। जस्तो कि राजा मार्ने समयमा पनि बीजेपी नै थियो भारतमा सत्तामा 58 जेठ 19मा त, त्यसपछि निर्वाचन भएर बीजेपी गएको होइन। अब यहाँ भूमिका निभाउने को थियो भन्दा देवयानी राणा थियो। यो त विश्लेषण होइन नि, यो त तथ्य हो नि है। अब जस्तो यति बेला बीजेपीबाटै मुख्यमन्त्री रहेका आदित्यनाथ, उनको प्रशासनले जगद्गुरु शङ्कराचार्यको अपमान गरेको छ, बटुकहरूको छातीमा बुट बजारेको छ, अनि बटुकहरूको टुप्पी र शिखामा समातेर घिसारेको छ भने यता तपाईँले नेपालमा हेर्ने हो भने राप्रपाले वर्षौंदेखि राजा र राज संस्थाको नाममा राजनीति गरेको छ, जो यो 46 सालभन्दा पहिला पनि थियो, 46 साल पछि पनि छ, 62-63 पछि पनि छ, गणतन्त्रमा पनि। यसले यो पटक पटक सरकारमा पनि गएको छ, होइन, धर्मनिरपेक्ष संविधानको शपथ पनि खाएको छ, राष्ट्रपतिको शपथ पनि खाएको छ, अनि हिन्दू नारा भनेर चाहिँ के भन्दा दिएको पनि छ, राजतन्त्र भनेको पनि छ भने यो एउटा त्यो एजेन्डालाई बलक गर्नका निमित्त पश्चिमाहरूले खडा गरेको यो एउटा दुष्ट जमात हो। यो आम नेपालीहरूले चाहिँ यसलाई बुझ्नु। अब यसले गराउनु कस्तो खोजेको छ भन्दाखेरि धर्म भनेको राप्रपा मात्रै हो भन्ने किसिमले चाहिँ गराउनु खोजेको छ कि त्यो भनेको ब्लक गर्न खोजेको, एजेन्डालाई ग्रासरुटमा जान नदिने। त्यसैले आम नेपालीहरूले यो कुरा बुझ्न जरुरी छ, हैन। अब जस्तो राप्रपाका नेताहरूलाई तपाईँले हेर्ने हो भने जस्तो पशुपति शमशेर जबरा, प्रकाश चन्द्र लोहनी, सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्द, कमल थापा, बुद्धिमान तामाङ, होइन, पुराना नेताहरूमा हेर्नुहुन्छ भने अब यिनीहरूको विगतको भूमिका के छ, यिनीहरूको निर्वाचन क्षेत्रमा को अवस्था के छ, सबभन्दा बढी धर्मान्तरण भएको यिनीहरूको निर्वाचन क्षेत्रमा, मैले अघि नै भनिसकेँ, होइन। भनेपछि यो के हो भन्दाखेरि यिनीहरू यदि धार्मिक थिए, यिनीहरूले धर्मको रक्षा गर्थे भने यिनीहरूकै क्षेत्रमा सबभन्दा बढी धर्मान्तरण किन भयो? पशुपति शमशेरकै क्षेत्र सिन्धुपाल्चोकमा सबभन्दा बढी क्रिस्चियन मिसनरी किन पस्यो? प्रकाश चन्द्र लोहनीकै क्षेत्रमा किन पस्यो? कमल थापाकै क्षेत्रमा किन पस्यो? बुद्धिमान तामाङकै क्षेत्रमा किन पस्यो? यसको जवाफ छ? यसको जवाफ दिन सक्नुहुन्छ? सूर्यबहादुर थापाकै धनकुटामा किन पस्यो? त्यसकारण यो समूह है, यो समूहलाई आम नेपालका वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले यो कोणबाट हेर्नु। त्यसकारण यति बेला राप्रपाको चिन्ता यहाँका वैदिक सनातन हिन्दूहरूलाई सबभन्दा बढी चिन्ता पश्चिमाहरूलाई छ, होइन। जस्तो तपाईँ त्रिभुवन विश्वविद्यालयतिर जानुहुन्छ भने सञ्जीव उप्रेती जस्तालाई छ, जबकि सञ्जीव उप्रेती एलजिबिटिक्यूको प्रोग्राम लिएर हिँडेका छन्, होइन। सबभन्दा बढी चिन्ता के भन्दा पश्चिमाहरूलाई छ क्या राप्रपा, काङ्ग्रेस एमाले माओवादीलाई छ। हिजो कमल थापा राप्रपाबाट हुन त अब राजेन्द्र लिङ्गदेन पनि के भन्दा पशुपति शमशेरको काखमा गए, तर कमल थापा राप्रपाको अध्यक्षमा पराजित हुँदा सबभन्दा बढी चिन्ता कसलाई भयो? चित्रबहादुर केसीहरूलाई भएन, मोहन विक्रमहरूलाई भएन, होइन। अब पछि त के भन्दा राजेन्द्र लिङ्गदेन पनि त त्यही पशुपति शमशेरको काखमा पुगे, त्योभन्दा बाहिर उनीहरू पनि रहेन। तर यो समूह यो अत्यन्तै खतरनाक समूह है। जसरी भारतमा आरएसएस र बीजेपीले हिन्दू मनोविज्ञानमा मनोभावनामा खेलेर उसले राजनीति गरिरहेको छ। अब ऊ तपाईँको झन् उसको हिन्दुत्व एजेन्डा भएको भए त अहिले त्यो के भन्दा मन्दिरमा डोजर लगाइन्छ र हजारौँ वर्ष पुरातात्विक पुराना मूर्तिहरू तोडिन्छ। जगद्गुरु शङ्कराचार्यहरूको लडाइँ त्यही हो, जगद्गुरुलाई अपमान गरिन्छ, बटुकहरूका शिखा टुप्पी समातेर लतारिन्छ, होइन, जगद्गुरुका धार्मिक प्रवचनका पण्डालहरू तोडिन्छ। त्यो होइन। जस्तो यहाँको मण्डलीय समूह हो, राजा वीरेन्द्र हत्याकाण्डसँग जोडिएको शक्ति केन्द्रहरूको समूह, भारतको आरएसएस भनेको पनि यस्तै मण्डलीय समूह हो, यो कुनै धार्मिक समूह होइन। यो आम नेपालीहरूले चाहिँ बुझ्न जरुरी छ। र जसरी बीजेपी या आरएसएस भारतमा हिन्दू मनोविज्ञानभित्र खेलेर, होइन, ऊ त्यहाँ उसले आफ्नो राजनीतिक रोटी सेक्न उद्देश्य पश्चिमा मिसन अनुसार जियोनिस्ट विचारधारालाई स्थापित गर्नका निमित्त नेपालमा ठिक अहिलेको राप्रपाको अवस्था त्यही हो। त्यसैले आम नेपालीले यो जोड र कोणबाट बुझ्नुपर्छ। जस्तो अब यही तपाईँको फागुन 7 गते प्रजातन्त्र दिवसको उपलक्ष्यमा राजाबाट सन्देश आयो। अनि हिजो हामीले भन्दाखेरि त अब मान्छेलाई चाहिँ यिनीहरूलाई पत्याउनु पनि गाह्रो भएको थियो होला। अब तपाईँको भन्दा राजाबाटै यो निर्वाचनको औचित्य यसले चाहिँ निकास दिँदैन भन्ने सन्देश आइसकेपछि अनि अब यो अहिले अप्ठ्यारोमा परेको छ। यो राप्रपा नाम गरेको मैले यसलाई भने यो त राजा वीरेन्द्रका हत्याराहरूको समूह नै हो। अब यिनले अहिले के दिन खोज्छन् भने स्वतन्त्र सडकबाट के गर्यो? 72को संविधानभन्दा पूर्व पनि त यही नारा राप्रपाले दिएको होइन। त्यति बेला साबिक राप्रपा नेपाल थियो, चौथो शक्ति, यस समानुपातिकमा सबैभन्दा बढी के भन्दा मत दिएका हुन्, चौथो शक्ति बनाए। त्यति बेला पनि यसले यही नारा दियो। गर्यो के? स्वयं तपाईँहरूले हेर्नुहोस्, राप्रपाकै शुभचिन्तक युवराज गौतमको पुस्तक हेर्नुहोस्। 29, यो अहिलेको संविधान 29 अरबको संविधान हो। भारतीय मूलका केन्याली नागरिक यस घैले ड्राफ्ट गरिदिएको, सुभाष नेमाङले पढेर सुनाएको। त्यो 29 अरब मध्ये जो 51 सालको मनमोहनको सरकार हुँदाखेरि गाई काटेर खान पाउनुपर्छ भनेपछि योगी नारायणनाथले टाउको काटेर पद्मरत्नको ल्याउनुपर्छ भन्नुभएको थियो। त्यति बेला त्यो एमालेको अल्पमतको सरकारमा श्रम मन्त्री थियो पद्मरत्न तुलाधर, सभामुख दमननाथ ढुङ्गाना थिए काङ्ग्रेसको तर्फबाट। तिनी दुइटैले पश्चिमी मिसन चलाएको थिए, एनटिटिपी आई भन्ने। त्यसको कार्यालय थियो स्वयं कमल थापाजीको सम्धि हुनुहुन्छ भरत बस्नेत चाहिँ, उहाँको भोजन गृहमा दिल्ली बजारको। त्यहाँबाट ठाकुर शर्माले गएर पैसा लिएर खाएर यो संविधान समर्थन गरेको कुरा त राप्रपाकै शुभचिन्तक युवराज गौतमले एक्सपोज गर्नुभएको छ भनेपछि सदनबाट गरेको यही हो, यही हो। तपाईँहरूले राप्रपालाई दियो, यदि यो धर्म बचाउँछ भन्ने भ्रममा हुनुहुन्छ भने उसले गर्ने भनेको त्यही हो। मलाई त एकजनाले भन्थ्यो त्यो संविधान जारीभन्दा पूर्व 25-25 लाख राप्रपाका सांसदहरूलाई चाहिँ के भन्दा बाँडियो भनेर भनेपछि अब त्यो युवराजजीले एक्सपोज गरेपछि त त्यो कुरा सत्य रहेछ भन्ने कुरा, किनभने जस्तो अथेन्टिक प्रमाण नभइकन त पत्याउने कुरा त हुँदैन नि त। मान्छेले त्यतिकै पनि भन्छ भन्ने हुन्छ, त्यही होइन। उसले सदनबाट गरेको भनेको त्यही होइन। एनटिटिपी आईबाट क्रिस्चियनहरूको पैसा लिएर आलोचनात्मक समर्थन भनेर यो संविधानलाई अनुमोदन गरे। उसले गरेको के हो? यही होइन। उसले सदनबाट खेलेको भयो। उसले के खेल्यो त? ऊ सदनमा नगएको त होइन, ऊ त सधैँ सत्तामा छ, पञ्चायतकालदेखि सत्तामा छ, पञ्चायतकालमा पनि सत्तामा छ। 46 पछि पनि ऊ सदनमा गएको, सदनमा गएर उसले के गर्यो भन्दा राष्ट्रघाती महाकाली सन्धि गर्यो, देश बेच्यो। 2051को मध्यावधि निर्वाचनमा त्यति बेला राप्रपालाई भोट हाल्नेहरूले के गरे? मध्यरातमा नेपाल आमामाथि बलात्कार गरेर मध्यरातमा उनीहरूले चाहिँ राष्ट्रघाती महाकाली सन्धि गरे। तपाईँको भोट त्यो राष्ट्रघात गर्नका निमित्त दुरुपयोग भयो। अनुहार अहिले पनि हेर्नुहोस्, कमल थापा, पशुपति शमशेर र प्रकाश चन्द्र लोहनी त्यही हुनुहुन्छ होइन। भनिसकेपछि अब जो दोस्रो संविधान सभामा तपाईँहरूले मत हाल्नुभयो, उसलाई धर्म रक्षा गर्ला अथवा धर्मको एजेन्डा उठाउला, धर्ममा अडान राख्ला भनेर तपाईँहरूले मत हाल्नुभयो। 25 जना 601मा 25 सभासदहरू समानुपातिकबाट बने र तपाईँको मत कहाँ दुरुपयोग भयो? 29 अरब होइन, यो अहिलेको संविधान 29 अरबको हो होइन। त्यो तपाईँको कहाँनिर तपाईँको मत दुरुपयोग भयो भने एनटिटिपी आईमा गएर जो दमननाथ ढुङ्गाना त्यसको संयोजक पद्मरत्न तुलाधर हुनुहुन्थ्यो, त्यहाँबाट इसाई मिसनरीले दिएको पैसा त्यो 29 अरब मध्येको त्यो करोडौँ पैसा लिएर आलोचनात्मक समर्थन भनेर 72को धर्मनिरपेक्ष संविधानलाई उसले चाहिँ के भन्दा समर्थन गरेर आयो भनेपछि तपाईँको मत कहाँ गयो? त्यो क्रिस्चियनको पैसा, तपाईँको नाम धर्मको नाम बेचेर इसाई पैसा खाएर त्यो संविधान जारी गर्नमा गयो। सोध्नुहोस्, अहिले पनि कमल थापा त्यही हुनुहुन्छ गएर, युवराज गौतमजी पनि हुनुहुन्छ गएर सोध्नुहोस्। यो मेरो अर्जुन गेवालीको भनाइ त होइन। भनेपछि अब पनि तपाईँहरूले यो होइन, यो दलाल, यो देशद्रोही, यो नाङ्गै भइसकेको उसमा भोट हालेर यसले सदनबाट एजेन्डा उठाउँछ भन्नुहुन्छ भने त्योभन्दा पटमूर्खता केही पनि होइन। त्यसकारण यो संविधान बहिष्कार गरेर होइन 50% भन्दा तल गएर यो संविधानको खारेजीभन्दा अरू विकल्प छैन।
त्यसले यो राप्रपा भनेको यो संविधान जोगाउनका निमित्त हिँडेको सङ्गठन। यो तपाईँहरू भरे उसको नवीन समझदारी भनेको के हो? यो 29 अरबको यो छ नि यस घैलेको ड्राफ्ट, यो ड्राफ्टलाई जोगाएर एकीकरणको लिगेसीलाई पश्चिमाहरूको रक्षा कवचको रूपमा प्रयोग गर्ने यसको एजेन्डा त्यो हो। त्यसकारण यहाँका मिडियाहरूले यसलाई किन बोकिराख्छन् भन्दा यसकारण बोकिराख्छन् हैन। त्यसले यो यतिमा मात्रै होइन, यसले मैले तपाईँलाई भने नि पञ्चायतकालमा शिक्षा बेच्यो, योगीजीलाई मार्नै लागेको भयो, बहुदलपछि महाकाली बेच्यो, राष्ट्रघात गरेको भयो, 62-63 पछि यो संविधान लागू गरेर तब क्रिस्चियनको पैसा खाएर धर्मनिरपेक्ष संविधान बनायो होइन। र अनि एन्टी कम्युनिस्ट नारा दिन्छ फेरि यसले। यो आफै के भन्दाखेरि कम्युनिस्टहरूको सरकारमा गएको छ, कम्युनिस्ट त होइन तथापि यो आफै के भन्दा ओलीको सरकारमा गएको छ, प्रचण्डको सरकारमा गएको छ। त्यसकारण यो नितान्त यो रावण हो, तपाईँले यो बुझ्नुहोस्। जसरी सीता हरण गर्न रावण साधुको भेषमा आएका थिए, यो त्यही रावण रूपी कालनेमी हो। आम नेपाल एकीकरण पक्षधरहरूले यसलाई बुझ्दा यो जोड र कोणबाट बुझ्नु जरुरी छ। र यो निर्वाचन बहिष्कार गर्ने, 50% भन्दा कम मत मार्फत यो संविधानको खारेजी हैन, यो दिशामा आम नेपाल एकीकरणका पक्षधरहरू उभिनुपर्छ। तपाईँले राप्रपा अथवा होइन काङ्ग्रेस एमाले माओवादी त खुल्ला भयो उनीहरू त, यो त के भन्दा रावणको रूपमा आएको हुनाले यो जस्तो काङ्ग्रेस एमाले माओवादी अथवा राष्ट्रिय स्वतन्त्र पार्टी भनेको खुल्ला भयो देखिएका भए, यो के हो भन्दा जसरी सीता हरण गर्न तपाईँको चाहिँ के भन्दा रावण आएको थियो साधुको भेषमा, यो साधुको भेषमा आएको समूह हो हैन। त्यसकारण यसले धर्म बचाउँछ भनेर भोट हाल्नु, अब काङ्ग्रेसले राष्ट्रियता बचाउँछ भनेर भोट हाल्नु, एमाले कम्युनिस्ट हो, नेपाली यो माओवादीहरू माओवादी अर्थात् अहिले त नेपाली कम्युनिस्ट पार्टी भनेर त्यो कम्युनिस्ट हो भनेर भोट हाल्नु भनेको यो पटमूर्खता हो हैन। त्यसैले कथित नक्कली कम्युनिस्टहरूले संसदबाट जनवाद ल्याउँछु भन्नु, काङ्ग्रेसले समाजवाद ल्याउँछु भन्नु, उसको समाजवाद 36 वर्षमा देखिसकिएको छ। देशका नाफामा चलेका राष्ट्रिय उद्योगहरू ध्वस्त गर्ने हैन, शिक्षा स्वास्थ्यलाई निजीकरण गर्ने, राजनीतिमा अपराधीकरण गर्ने हैन, यिनको समाजवाद हैन। त्यसले त्यो कम्युनिस्टहरूले, कथित कम्युनिस्टहरूले संसदबाट जनवाद ल्याउँछु भन्नु, राप्रपाले संसदबाट राजा ल्याउँछु भन्नु, यो काङ्ग्रेसले समाजवाद ल्याउँछु भन्नु, यी आम जनतालाई बेकुफ बनाउने कुराहरू हुन् हैन। अब सहकारी ठगी प्रकरणदेखि लिएर सबै कुरामा अब रासोपा भन्ने त देखिहाल्नु भएको छ। त्यसले यो निर्वाचन आम रूपमा बहिष्कार हो। जसरी तपाईँहरूको 51 सालमा राप्रपालाई मत हालेर तपाईँले हालेको मत राष्ट्रघाती महाकाली सन्धिमा परिणत भयो, जसरी 62-63 पछि तपाईँहरूले राप्रपालाई मत हालेर त्यो मत यो इसाईहरूको पैसा खाएर यो संविधान धर्मनिरपेक्ष संविधान जारी गर्ने कुरामा दुरुपयोग भयो, यो त्यही किसिमले दुरुपयोग हुन्छ र तपाईँका हात यसरी चाहिँ दुरुपयोग नहुन्। त्यसले बुझ्दाखेरि यो जोड र कोणबाट बुझ्न जरुरी छ। धन्यवाद।